चाहिँ छु यार, कस्तो कालो आएको अनुहार नि घामले डढेर। हेर यो लाइन, हामी फेरि सधैँभरि आउँछौँ, कहिले लाइनमा बस्दैनौँ।
लाइन त बिहान 12 बजे
आज सेकेन्ड लास्ट सोमबार कि कुन सोमबार हो यो?
सेकेन्ड लास्ट अब अर्को आउँछ नि।
सेकेन्ड लास्ट हो।
अन्त्यमा त चाँडै आउनुपर्छ
खै त्यो साथीलाई सोधेर उ गर्नु पर्ला।
लाइन त हुन्छ।
पहेँलिका
भाइरल भएपछि निकाल्न पाइ भइहाल्यो कति भयो।
लाइन त कति कति। अब पछि साउन सके पछाडि दर्शन गर्नुपर्छ भगवान्को राम्रोसँग। अहिले भन्ने कुरो यो लाइनमा बसेर घाममा भ्याइँदैन होला।
किन दुःख दिने भक्तलाई
भक्तलाई किन दुःख दिनु भनेर हो क्या। ठिकै लाएर त के दोष,
पूजा गरेर आउँछौँ। ए यताको शिवलिङ्गमा
पहिला त माथि जाऊँ अनि हामीलाई
छैन नै क्या।
हामी तल्लो बाटो दर्शन गरौँ भगवान्सँग भनेर आएको पनि लाइन बस्नु पऱ्यो होइन। आज त तल्लो बाटो पनि भ्याएको छ। के कसो भाइहरू होइन, के अरे तल्लो बाटो अमेरिका भन्थे, आज त तल्लो बाटो पशुपतिबाट दर्शन गर्दा पनि लाइन छ। हेर तल्लो बाटोको लाइन आज। र पनि ठिकै छ, हामी अलिकति वेट गर्छौँ होइन।
लाइन बस्नुपर्छ, धर्म मिच्नुहुन्न।
धर्म मिच्नुहुन्न कि लाइन मिच्नुहुन्न? लाइनमा बस्दा पनि झक्क
लाइन एउटा बनाउनु होला कृपया।
लाइन आफै मिलाउने हो, कसैले होइन, बिगार्नु नि होइन लाइन त। हामी लाइनमा छौँ होइन त। जय भोलेनाथ,
जय शम्भो।
पानी कम्बो पानी पारिदिनुहोस् गरिब। जय भोलेनाथ, ओम नमः शिवाय, हर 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 ओम नमः शिवाय। भनेको अब आफू सके दिने हो, सके दिने हो, नसके त्यस्तै हो। अनि हामी पछाडिबाट भए पनि दर्शन गरेर आइपुग्यौँ। लाइन एकदमै छ आज, सायद आज सेकेन्ड लास्ट, साउनको सेकेन्ड लास्ट सोमबार भएर होला भक्तजनको एकदमै भिड छ। अघिल्लो हप्ताभन्दा पनि आज हामी पछाडि ब्याक साइडबाट दर्शन गर्दा पनि हामी धेरैभन्दा धेरै लाइन लाएर दर्शन गरेको। अगाडि त अब कुरै नगरौँ, बिहान 2 बजे उठेर आउनुपर्छ होला, त्यो पोसिबल पनि भएन। त्यही भएर ढिला ढिला आएको, पछाडिबाट पनि लगभग लगभग आधी घन्टा लाइन बसेर दर्शन गरिवरी हामी फर्क्यौँ। अब हामी कहाँ जाने रे माया?
कैलाश टाढा।
कैलाश डाँडा प्रसाद खान जाने हो। एकपटक कोटिहोम छिरौँ अनि कैलाश डाँडा जाउँला है।
हाम्रो गायककार समिक्षा अधिकारीको इन्ट्री।
एकछिन भात पनि सुनौँ है कसको रहेछ आज। ल आज तेस्रो पटक महादेवको दर्शन आज पसुपति कोटिहोम।
अब म अर्को प्रसङ्गतिर जान्छु। भगवती जगदम्बिकाले नै गर्नुभएको हो। भक्तानां वरदे नमः।
तपाईँ हामी सबैको हृदयरूपी पटलमा बस्न सफल गायिका, सुन्दरी, आफैमा सुन्दर आवाजले हामी सबैलाई नतमस्तक बनाउने गायिका यति बेला हाम्रो बीचमा समीक्षा अधिकारीको आगमन भएको छ। उहाँलाई जोरदार तालीका साथमा स्वागत गरौँ र समीक्षालाई म अग्रभागमा स्वागत गर्न चाहन्छु। परिचित भइदिनका निम्ति एकपटक सबैले हात माथि उठाएर जोरदार तालीले स्वागत गरिदिनु होला। समीक्षा अधिकारी सम्भव भएसम्म भर्खरै विदेश कार्यक्रमको यात्राबाट नेपाल फर्किनु भएको छ। भजन गाउने पनि लगभग लगभग तयारी गरौँ भनेर भनेको छु मैले। जे जस्तो हुन्छ एउटा कोटी होममा आएपछि भजन गाउनका निम्ति निवेदन गर्छु। र यसको समायोजन, सबै चिजको व्यवस्थापन र 25 गतेबाट प्रारम्भ हुने राष्ट्रिय भजन प्रतियोगिताको संयोजक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी केन्द्रीय उपाध्यक्ष आदरणीय राधिका हमाल दिदीलाई पनि जोरदार तालीले स्वागत गर्छु।
भगवानको प्रसादी मागी मागी खाउला, भगवानको प्रसादी मागी मागी खाउला, धर्म गर संसार वैकुण्ठ जाउला, धर्म गर संसार वैकुण्ठ जाउला, धर्म गर संसार वैकुण्ठ जाउला, धर्म।
कैलाश जान जाने भिड, ओहो कति भिड हो।
त्यहाँ पनि भिड हो।
खै यहाँ छ छैन, बाटोमा मात्रै होला नि।
होइन, यहाँ आइरह हो, जाने र आउने मान्छेहरू।
अन्त त हामी कैलाश डाँडा आइपुग्यौँ। कैलाश डाँडामा स्वागत छ महादेव बसेको कैलाश डाँडामा। ओहो मान्छे त यहाँ पनि कति धेरै है,
रमाइलो त यहाँ रहेछ।
यहाँ रहेछ नि त रमाइलो त। पशुपति यहाँ पर नि त। यहाँ के ओम समथिङ के भन्दै थियो नि, यहाँ ओम लगाइरहेको छ नि त।
खास कोटी होम यतै हो कि होम लाएर
तल त कथा सुन्ने ठाउँ भयो, यो चाहिँ होम गर्ने ठाउँ सबै यहीँ। तल कथा वाचन ठाउँ भयो, कथा सुन्ने ठाउँ। भित्र छिरौँ कि माया? लाउ
कति रमाइलो रहेछ।
व्रत बसेछौँ नि आमा, नुन बसेर भयो।
बस्नै पर्यो शिवजी।
शिवजीलाई प्रसन्न पार्नुभयो, घरका शिवजीदेखि लिएर भगवान् शिवजीलाई पनि।
घरका शिवजी त्यस्तै हुन्छ सधैँ। भगवान् शिवजीलाई हो नि प्रसन्न पार्नु।
पहिला घरका शिवजीलाई प्रसन्न पार्नु पर्यो, त्यसपछि भगवान् भन्ने कुरो त आफ्नो मनमा हुनुहुन्छ, यसै प्रसन्न।
वाउ, कस्तो राम्रो रहेछ हेर्नु न यतातिर।
पुरा मेला लागेको जस्तो छ है।
अनि जति दिनको हवन गर्छ यता उता पूजा यता गर्ने, यता हवन मेन
त्यो हवन गर्ने दान सचिवालय र हवन ऊ त्यहाँ भइरहेको छ माया, त्यहाँ जाऊँ न त हवन गरेको ठाउँमा है।
भिडै भिडै जाने।
यहाँ पनि यहाँ फोटो खिच्ने ठाउँहरू टन्नै रहेछ नि त। ए एरिया त सबै कभर गरेर रहेछ नि, हेर न। जय भोलेनाथ, जय भोलेनाथ, जय भोलेनाथ।
लसो लसो छिटा नि परेको अवस्था।
ल नजानु।
गजब रहेछ नि त। ऊ हवन भइरहेछ।
शिवजी पहिला त्यो डाँडामा बस्नुहुन्थ्यो, त्यो ढुङ्गामाथि।
शिवजी बसेको ढुङ्गामाथि होइन होला, त्यो उसको लागि यहाँ हवन भइरहेछ। गजब रहेछ त है यहाँ। कैलाश डाँडा भने यसै कैलाश डाँडा हो र भने महादेव बसेको ठाउँ, कैलाश मानसरोवर भन्छन् नि। स्वस्थानीको किताबमा सुनेको, पहिला पहिला त पढ्थेँ, लगभग 4-5 वर्ष भयो स्वस्थानीको किताब पढ्ने मौका नमिलेको पनि, समय परिस्थितिसँगै कामकाजमै गर्दै जाँदाखेरि भने जस्तो कहाँ हुँदो रहेछ र। ल होमकुण्ड घुम्नुपर्छ अरे कि हामी अलमोस्ट पुरा गऱ्यौँ छ है। ऊ त्यहाँ लास्ट यो एक यहाँ रह्यो। मैले पनि यहाँ होम भइरहेछ। हवन कुण्ड, होम कुण्ड नै हवन कुण्ड हुँदो रहेछ, हवन कुण्ड। ल सकियो होइन हवन कुण्ड। ए एरिया त यति छोपेको रहेछ कि कैलाश डाँडा पनि घुम्यौँ, दर्शन पनि गऱ्यौँ। अब हामी कहाँ जान्छौँ?
घर।
जय भोलेनाथ, जय भोले, जय शम्भु।
जय शम्भु।